नानी थाहा छैन भन्यो। कति क्लास पढ्नु भएको? अनि यो 12 सिद्धिएर के भन्छ नि,
ब्याचलर भन्ने।
ब्याचलर पढ्दैछु बुवा भनेर भन्यो। पढ्न अलिक पुगेको छैन नानी हो। यो ढेँडो बनाउनु कसरी बन्छ, के हुन्छ, कसरी रोप्छ, कसरी हुर्किन्छ, कसरी त्यसलाई थन्क्याउँछ, कसरी त्यसलाई के बनाउँछ, अझै पढ्न बाँकी छ नानीहरूलाई। चारजना नानीहरू आएछ।
नेपाली शिक्षामाथि व्यङ्ग्य हान्नुभयो।
अब के गर्ने त, भन्नै पर्ने कर्तव्य भयो त अब। अनि ढेँडो के को बन्छ भनेपछि भन्नु पऱ्यो नि त। ढेँडो कसरी बन्छ, त्यसले कति मिहिनेत पुऱ्याउनु पर्छ, त्यो सबै पहिला माटोमा हालेदेखि हुर्काएर त्यसलाई सफा सुग्घर गरेर के अरे सुकाइ ओरेर त्यसलाई भट्टामा लगेर पिसेर अनि पो बन्छ त। त्यो त सबै पढ्नु परेन त, पढ्नु त परेको नि, के गर्नु पऱ्यो, नत्र होइन पढ्नु पऱ्यो भनेको।
के गर्नु पर्यो?
र यो बुवासँग कुरा गर्न नसक्ने। ए बाबा कुरो त गर्नुहोस् न, के भयो र? ए चामल कसरी आउँछ थाहा छ तपाईँहरूलाई? चामल त्यतिकै बन्छ? अब खेती किसान नगरिकन त्यो पसिना नचुहाइकन फल्छ त? फल्दैन नि हजुरको।
चामल त त्यहाँ काठमाडौँ त असनमा फल्छ।
त्यही त, कहाँ पाउँछ? खाद्यान्नमा पाउँछ। दुध कहाँ पाउँछ? ऊ त्यो डेरीमा पाउँछ। अहिले मान्छे त्यति थाहा छ, अरू त थाहा छैन नि। त्यसलाई फलाउने, फुलाउने, हुर्काउने, त्यसलाई के गरेर प्रोडक्सन भएको त्यो त सबै पढ्नु पऱ्यो नि त। अनि यो बुवासँग कुरा गरेर साध्य छैन। हो नानी हो, अझ पढ्न पुगेको छैन, पढ राम्रोसँग। हामी त नपढेको मान्छे, तपाईँहरूले त अब पढेको मान्छे सबै जान्छ नि। अब हुन त हो अहिलेको, अब पहिलाको भन्दा अब अहिले
भयो त थप छैन। मैले त यही बढेपछि
के अरे कहाँ गएर आएको भन्दाखेरि हामी वीरगन्ज पुगेर आयो भन्दाखेरि कहाँ पुगेर आएको?
त्यति त खानु न।
वीरगन्ज पुगेर आएको भनेर धाक लाउँथ्यो नि, किनभने कलकत्ता गएर आएको, लाउरे बनेको। अब अहिले त हेर्नु त अब
अब अस्ट्रेलिया, अमेरिका, जापान मान्छे घरको मान्छे छैन।
कहाँ हो कहाँ, अहिले त हेर्नु त अब कहाँ कहाँ जाने?
अब के भन्ने? अब के भन्ने?
अस्ट्रेलिया। कहाँ जाने? अब कोरिया। अब मेरै नातिनी अब कोरिया पढ्न ल भयो त अब।
त्यति बेला दिल्ली कलकत्ता गएको कुरा कति कथा हुन्थ्यो होइन?
या अहिले त अब अमेरिका अहिले भर्खर। कहिले आएको तिमी अमेरिकाबाट? ल हिजो अस्ति। कहिले जाने? भोलि जाने। ल अब त सजिलो।
सजिलो कति सहज।
हुन त यो वैज्ञानिकहरूले संसारलाई चाहिँ नजिक बनाइदियो है, भनौँ न। अब कहाँ अब अहिले अँध्यारो भएको ठाउँको मान्छे अब अहिले भर्खर 2-3 दिनमा पुग्ने भयो होइन। अब त्यही त अब भनौँ, अब नत्र होइन भने कहाँको अमेरिका, हामीहरू पहिला भन्थ्यो
2 दिनमै पुग्छ नि।
दाल तरकारी त भन्ने, दाल तरकारी सक्नु
अमेरिकन एउटा देख्यो भने
कुन ग्रहबाट आएको, कस्तो खालको मान्छे होला
अब यो कस्तो खालको मान्छे
भन खानु थोरै थाप्नु नि यति पुग्छ, बिस्तारै
होइन आमा?
भने भन्थ्यो हामी।
खानुहोस्।
अब अहिले त अब ए हिजो आएको अस्ट्रेलियाबाट, कहिले जाने? एक हप्तापछि जाने। ल